आदरणीय दर्शकबिन, यहाँहरूलाई फेरि पनि एकदमै हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर हामीसँग इलाम जिल्लाबाट मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका हाम्रो विक्रम लिम्बू हामीसँग जोडिनु भएको छ। नेताजी, एकदम हजुरलाई स्वागत छ।
हस्, जय मङ्गोल, नमस्कार।
अनि इलाम जिल्लामा पाँचौं राष्ट्रिय महाधिवेशनको कस्तो छ तयारी?
अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि तयारी अब ठिकै भइरहेछ। अहिले साथीभाइहरू खटिराख्नु भएको छ, केन्द्र लेभलका नेताजीहरू र गाउँ स्तर, गाउँपालिका, नगरपालिका, जिल्ला, केन्द्र, क्षेत्र, यस नेताजीहरू एकदम मजाले खटिराख्नु भएको छ। म चाहिँ एउटा व्यस्तताको कारणले एउटा केही दिन गाउँतिर, इलाम जिल्लातिरै गाउँतिर छु र मेरो यता इलाम जिल्लातिर पनि त्यो कुराहरू एकदम पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि कुरा अब यहाँ साथीभाइहरूसँग, नेताजीहरूसँग सल्लाह हुँदै अगाडि कसरी जाने भन्ने कुराहरू तयार हुँदैछ र यति तयार भयो भन्ने कुरा चाहिँ अब आइराखेको छैन साथीभाइहरूसँग। र पनि सकेसम्म इलाम जिल्लाबाट पनि कतिसम्म सकिन्छ भन्ने कुराहरू अब संरचनाहरू के गर्दा हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ अब गरेर चाहिँ अगाडि बढ्दैछ। हजुर सर।
अनि त्यहाँको के भन्छ जति पनि नेताहरू हुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले के बताइरहनु भएको छ, के भनिरहनु भएको छ, कसरी अगाडि बढ्ने, कसरी अगाडि सफल पार्ने, के कुरा गरिरहनु भएको छ उहाँहरूले?
ए उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया नै छ। उहाँहरूको पनि अब कसरी अगाडि बढ्ने भन्दा पनि अब कसरी हामी चाहिँ यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ सक्सेस पार्ने र यो महाधिवेशनलाई कसरी अब कुन तरिकाले सक्सेस पार्न सकिन्छ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने सल्लाहहरू उहाँहरू मार्फत पनि आइराखेको छ। त्यसले गर्दाखेरि इलाम जिल्लाबाट पनि अब धेरै अब नेताज्यू नभए तापनि अब केही अब भएका साथीभाइहरू र नेताजीहरूले चाहिँ अब यसरी जानुपर्छ भन्ने सल्लाहहरू पनि सुझावहरू दिइराख्नु भएको छ र केन्द्र लेभलका नेताजीहरूले पनि केही कुराहरू सल्लाह सुझावहरू दिइराख्नु भएको छ र कसरी अगाडि बढ्ने भन्ने कुरामा त अब त्यो अब छँदैछ, त्यो अगाडि बढिराखेको पनि छ। तर के भन्दाखेरि अब कसरी सक्सेस पार्ने त्यो कार्यक्रमलाई भन्ने कुरामा चाहिँ अब जस यहाँका कार्यकर्ता, यहाँका नेताजीहरू पनि अब त्यो कुरामा चाहिँ अब छलफल हुँदै अगाडि बढिराख्नु भएको छ सर।
अनि प्रचार प्रसारको कार्यक्रम कस्तो हुँदैछ अहिले पाँचौं राष्ट्रिय महाधिवेशन?
अहिले तत्काल प्रचार प्रसारको लागि चाहिँ अब म चाहिँ अब यहाँ साथीभाइहरूलाई चाहिँ भनिराखेको छु होइन। अब इलाम यहाँ कार्यकर्तादेखि सल्लाह अब भएर अगाडि बढ्दैछन् कार्यकर्ताहरू, मैले पनि भनिराखेको छु।
हजुर हजुर।
र एउटा के भन्दाखेरि म चाहिँ एउटा अलिकति यहाँ कामको व्यस्तताले गर्दाखेरि एउटा घरमा बसिरहेको छु, केही कामहरू यहाँ सक्सेस गरेर म पनि एउटा कार्यकर्ताहरूसँग भेटघाट गर्न जानु पर्यो भन्ने कोसिस भन्दा पनि त्यो कार्यक्रमहरू मिलाइराखेको छु। र पनि म यो धेर त होइन, यो अब 3-4 दिन 4-5 दिन पछाडि कहिले हुन्छ म कार्यकर्तादेखि लिएर नेताजीहरू भेट्न घरबाटै निस्किन तयारी पनि गरिरहेको छु। त्योभन्दा अगाडि चाहिँ यहाँ अब 17 गते 18 गतेसम्म यहाँ घरमा थोरै काम छ मेरो आफ्नो व्यक्तिगत, त्यसले गर्दाखेरि 18-19 गतेतिर म एकछिन 19 गतेदेखि चाहिँ एकछिन यो इलाम जति पनि कार्यकर्ता जताततै हुनुहुन्छ उहाँहरूलाई भेट्न, एउटा सल्लाह सुझाव गर्न, एउटा च्यानल कार्यक्रम मिलाएर म घुम्नेमा चाहिँ छु सर है। अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ अब सुङ्गो अब सङ्गठन।
अनि जिल्ला अधिवेशनको तयारी कस्तो हुँदैछ त?
हजुर हजुर
जिल्ला अधिवेशनको तयारी कस्तो हुँदैछ? किनभने प्रदेश नम्बर 1 मा त जिल्ला अधिवेशन भइराखेको छ अहिले डङ्गाडङ एमएनओ-डिजिजीको होइन। अहिले इलाममा चाहिँ जिल्ला अधिवेशन अब साथै नगर सभा, त्यसपछिबाट वडा सभा, अनि गाउँपालिका नगरपालिकातिर अब के छ अधिवेशनको तयारी कस्तो हुँदैछ?
हजुर हजुर। यो अहिले इलाम जिल्ला यो थाक्पोक थुमको चाहिँ अब जुन मेरो आफ्नो निवास फाकोखुममा चाहिँ अब त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढेको छैन होइन। अहिले तत्कालीन चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन कसरी सक्सेस पार्ने, कसरी कुन तरिकाले अब नेताहरू अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रतिक्रियाहरू र कसरी अगाडि बढ्दैछ भन्ने कुराहरू चाहिँ अब कार्यकर्ताले गरिराखेको छ। र अन्य अब विचार, आफ्नो विचार सङ्गठनमा विचार राख्ने व्यक्तिहरूले पनि कसरी अगाडि बढिरहेछ, के छ कस्तो छ भन्ने अब कुराहरू चाहिँ गरिराख्नु भएको छ म मार्फत होइन, मसँग। त्यसले गर्दाखेरि मैले चाहिँ अब सबै बताउन नसके पनि जति सक्दो मैले अब
अनि प्रदेशले के गरेको छ त? के भन्छ, जिल्लाको अधिवेशन प्रदेशले कहिले गर भनिराखेको छ? प्रदेश नम्बर 1 ले तपाईँहरूलाई तोक्यो होला नि त, घोषणा गर्यो होला नि, प्रदेशको प्रमुखले त्यहाँ भन्नुभयो होला अथवा चिठी पत्र आयो होला।
यो त मैले यहाँ गाउँमा बसेर त्यो चाहिँ अब प्रदेश एकले चाहिँ प्रदेश एकबाट चाहिँ तपाईँको माथिबाट चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ सुझाव चाहिँ भएको छैन म कहाँ चाहिँ। अब त्यो कसरी उहाँहरूले गर्दै हुनुहुन्छ होला। अब मैले अब यो अब न्युजहरू पनि हाल्नुभएको होला, तर मैले यहाँ अलिकति गाउँमा बसेर न्युजहरू पनि मिडियाहरू पनि हेर्नु नपाएको कारण त्यो चाहिँ आधिकारिक रूपमा मलाई कन्ट्याक्ट पनि भएको छैन, उहाँहरूसँग कन्ट्याक्ट पनि भएको छैन, त्यो जानकारी चाहिँ छैन आधिकारिक रूपमा
अनि प्रदेश प्रमुखसँग तपाईँको कुरा भएको छैन?
छैन। त्यो विषयवस्तुमा चाहिँ अब प्रदेश एकबाट तपाईँको जिल्ला अधिवेशनहरू या अब नगर अब सभाहरू या तपाईँको गाउँ सभाहरू चाहिँ अब भन्ने कुरा चाहिँ अब त्यो चाहिँ प्रदेश एकले जानकारी गरेको छैन। र पनि आफैले यहाँ सकेसम्म अब गरौँ भन्ने कोसिसमा पनि हामी छौँ। तर यहाँ तपाईँको एउटा अलिकति यहाँ आफ्नो व्यस्तताले गर्दाखेरि यो 19-20 तिर चाहिँ म एकछिन अब झर्छु होला। यहाँ कता कहाँ अब कार्यकर्ता अब बोलाइरहेको छ एक ठाउँ पनि दुई चार ठाउँ, अनि त्यहाँ भेटघाट कार्यक्रम उता त्यता कार्यक्रम प्रदेश
अनि इलाम जिल्लातिर एमएनओ-डिजिजीको प्रभाव कस्तो छ? त्यहाँ इलाम जिल्लातिर कना अलिकता कुना कन्दारातिर अलिकता इलामको सबै ठाउँतिर त एमएनओ-डिजिजीको प्रभाव छैन भन्ने कुरा आएको छ त, के छ इलाम जिल्लामा एमएनओ-डिजिजीको प्रभाव नभएको?
त्यो अरू जिल्ला भन्दा चाहिँ यहाँ त्यति प्रभाव छैन होइन। थाकोथुममा अब पनि त्यति प्रभाव चाहिँ छैन। थाकोथुममा अब जति पनि अब कार्यकर्ता विचार राख्नेहरू हुनुहुन्छ तर अरू जिल्ला हेरी चाहिँ त्यति प्रभाव इलाम जिल्लामा, इलाम जिल्लाको यो थाकोथुम, यो देउने नगरपालिका, यो तपाईँको इलाम नगरपालिका भयो, या सूर्य नगरपालिका, यो मान्छेबुङ पालिकाहरूमा चाहिँ त्यति प्रभाव छैन अहिले तत्कालै। फटाफट अब कार्यकर्तादेखि अब विचार राख्ने अब विचारधार अब जनताहरू हुनुहुन्छ। र तपाईँको अब अलिकति प्रभाव भनेको इलाम जिल्लाको अलिकति प्रभाव भनेको चुलाचुली गाउँपालिकामा अलिकति अब एमएनओ डाक्टर गोपाल गुरुङको सङ्गठनको चाहिँ कार्यकर्ता सक्रिय र एउटा अलिकति प्रभाव भनेको त्यहाँ छ मेन इलाम जिल्लामा। र अरू जिल्ला हेरी चाहिँ त्यति प्रभाव अब अहिलेसम्म देखिएको छैन र बनाउँदै पनि जानुपर्छ। अब देखिएको छैन भनेर बस्ने कुरो पनि आएन होइन, प्रभाव हुन्छ भनेर पनि आफैले बनाउँदै।
अनि त्यो प्रभाव चाहिँ हुन नसकेको कारण के हो? त्यहाँ चाहिँ प्रदेशले सहायता नगरिदिएको अथवा त्यहाँ प्रदेश प्रमुखको सक्रियता नभएको अथवा त्यहाँको जिल्लाको ऊ नभएको अथवा कोर्डिनेसन नभएको, कसको मिस्टेक हो अथवा केन्द्रको मिस्टेक हो? के कारणले गर्दाखेरि चाहिँ इलाम जिल्ला चाहिँ प्रभावकारी हुन सकेन त बताउनु पर्यो नि, किनभने इलाम जिल्लाबाट नै डाक्टर गोपाल गुरुङले चाहिँ आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको, अनि ती नै चाहिँ अब सङ्गठन छैन अथवा त्यहाँको प्रभाव, त्यहाँ चाहिँ एमएनओ-डिजिजीको प्रभाव छैन भन्नु त आफैमा अलिकता दुःखद कुरा पनि होला।
त्यो चाहिँ तपाईँको उताबाट हजुर
के लाग्छ तपाईँलाई?
त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति अब यहाँ
कसको मिस्टेक हो? प्रदेशको मिस्टेक हो अथवा कसको सक्रिय नभएको भए त बताइदिनु त।
यो सक्रिय चाहिँ अब नेता कार्यकर्ता सबैको अब इलाम जिल्लाको नेता कार्यकर्ताकै सक्रियता नदेखिएको हो होइन। अब माथि सङ्गठनले त अब सक्रियता देखाएकै हो, अब अलि अब सबै कुरामा सहयोग गर्न नसके पनि केही कुरामा सहयोग गर्नुभएकै हो। तर यहाँ अब यहाँका नेता कार्यकर्ता इलाम जिल्लाको अरू जिल्ला हेरी अलिकति यहाँका अब इलाम जिल्लामा चाहिँ नेता कार्यकर्ता अब कमै देखिन्छ र छ पनि। त्यसले गर्दा पनि एउटा सक्रियता अगाडि बढ्न नसकेको, एउटा अब सङ्घर्ष गरेर एउटा अब सक्रियता भएर चाहिँ हिँड्न नसकेको जस्तो पनि देखिन्छ र त्यो पनि भइराखेको छ। त्यसले गर्दा पनि अलिकति इलाम जिल्ला चाहिँ डाक्टर गोपाल गुरुङले पहिल्यैदेखिबाट उत्पादन सङ्गठनलाई एउटा बिउ रोपेर एउटा सङ्घर्ष गरेको भए तापनि पछिल्लो समयमा चाहिँ इलाम जिल्लामा चाहिँ अलिकति अरू जिल्ला हेरी केही अब कार्यकर्ता नेताहरू सक्रियता देखिँदैन र बेसी अब गर्न पनि सकिराखेको छैन। त्यसले गर्दाखेरि अलिकति अब सङ्गठनले चाहिँ अब ओपन अब अलिकति प्रदेशहरूले पनि अब गर्नुभएकै हो। तर के भन्दाखेरि यहाँको इलाम जिल्ला अब नेता कार्यकर्ताहरूले चाहिँ अलिकति सङ्घर्ष गर्न नसकेको हो कि अब एउटा के भन्ने त्यसलाई सक्रियता नदेखेको हो कि, आफ्नो ठाउँमा त अब नेता कार्यकर्ताले देखाइराख्नु भएको छ, तर म आफैमा पनि अलिकति सक्रियता नभएको जस्तो मलाई आफैमा महसुस भइरहेछ। त्यही भएर अलिकति अब यो अलिक आफ्नो व्यक्तिगत कामहरू सकेर चाहिँ अलिकति दाउरा गर्नुपर्छ भन्ने कोसिसमा छु सर म।
अनि कसरी अब के भन्छ पाँचौं राष्ट्रिय महाधिवेशन सफल बनाउने कि के भन्छ, के के सपोर्ट अथवा सहायता गरिरहनु भएको छ, जस्तो आर्थिक क्षेत्रमा कति गर्ने, यसो अब मानिसहरू अब त्यहाँ ल्याउने, अब महाधिवेशनमा सहभागी पनि गराउने पनि होला अब, अथवा के छ, के कुराकानी भइराखेको छ त नि? जिल्लासँग कोर्डिनेसन, जिल्लाको नेताहरूले के भन्छन्?
यो कुराकानीको लागि चाहिँ मैले अहिलेसम्म इलाम जिल्लाको नेता कार्यकर्तासँग अब जति कार्यकर्ता भयो अब विदेशी भएको छ, जति रहेका छन् उहाँसँग अलिकति कन्ट्याक्ट भइराखेको छ। र के भन्दाखेरि अलिकति अब यो त्यो कुरामा पनि अब विदेशमा बस्ने साथीभाइहरूसँग कुरा चाहिँ भइरहेछ। अब आर्थिकको कुरो अब कसरी अगाडि बढ्ने, अब आफूले अब इलाम जिल्लाबाट कतिको अब यो राष्ट्रिय पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ हामीले कति केसम्म दिन सकिन्छ भन्ने कुरा चाहिँ सल्लाह भएको छ। तर यति उति भन्ने चाहिँ अब आएको छैन होइन, अब सल्लाहमै छौँ हामी पनि। त्यसले गर्दाखेरि देश विदेशमा बस्ने साथीभाइहरू अब हाम्रो नेता कार्यकर्ता शुभइच्छुक विचार अब मन पराएका साथीभाइहरूले चाहिँ अलिकति चासो राखेको पनि छन्। अब के कस्तो हुन्छ मैले पनि त्यो कुराहरू भनिराखेको छु। अब इलाम जिल्लाभित्र नेपाल यहाँ आफ्नो नेपालभित्र इलाम जिल्लाभित्र कार्यकर्ताहरूसँग चाहिँ अब यो 19-20तिर म एकछिन दाउदे गरेर निस्किने योजनामा चाहिँ छु सर है। त्यहाँदेखि मात्रै
अनि के भन्छ, अनि बताइदिनुहोस् त्यहाँ के भन्छ इलाम जिल्लातिर यहाँ हाम्रो मिडियाको प्रभाव कस्तो छ?
इलाम जिल्लातिर हाम्रो मिडियाको प्रभाव त्यति छैन सर।
किन छैन?
किनभनेदेखि यहाँ अब कार्यकर्ता नेता कार्यकर्ता पनि त्यति सक्रियता छैनन् होइन। अनि तपाईँको मिडिया पनि अब त्यति अब छैन नै भनौँ। अब कार्यकर्ता नेता एउटा सक्रियता भएर अगाडि बढेको भए चाहिँ मिडियाले पनि त्यति नै अब काम गर्दै जान्थ्यो। अब यहाँ कार्यकर्ता नेता नै निष्क्रिय भएर
अनि हाम्रो मिडियालाई सुन्ने हेर्ने मान्छेहरू कति छन्, के छ?
त्यो विषयमा चाहिँ हेर्ने छन् होला सर कतिपय। अब यहाँ हाम्रो मिडियाहरू हेर्ने, हाम्रो मिडियाहरूलाई ठुलो गर्ने, हाम्रो मिडियाले अब के काम गरिरहेछ भन्ने चाहिँ अब यहाँ गाउँघरमा त्यति अब युट्युबहरू चलाउनेले अब अलिअलि हेर्ला। अब गाउँघरमा अलिकति अब यो अब गाउँ भेगतिर चाहिँ त्यति अब नेट पनि चल्दैन, डाँडामा निस्किनै पर्छ। त्यसले गर्दाखेरि अब अलिक सेवा सुविधा भएकाले त पक्कै पनि हेर्छ, किन हेर्दैन र, पक्कै पनि हेर्छ। तर के भन्दाखेरि त्यही हेरेरै अलिकति के हो कस्तो भन्ने कुरा प्रतिक्रियाहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ बेला बेलामा। अब भेटघाट अब साथीभाइहरूले पनि अब गाउँघरमै चाहिँ त्यति अब त्यो नेटको वाइफाईको कारणले गर्दाखेरि त्यति अब हेर्न सक्दैन होला। अब अलिकति सुविधा भएका नेट इन्टरनेटहरू सुविधा भएकोमा हेरेरै साथीहरूले दिइराखेका छन् दिन चाहिँ।
हजुरको अमूल्य समयमा धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर। हस्, तपाईँलाई पनि।